बाले भने गर्नु भइहाल्यो त गर्नुपर्छ, बेला भएपछि अहिले गर्नु, हल्ला नगर। हुन्छ भनिन् आमा, बोलिनन्, बाती काट्न पनि छोडिनन्। जब 25,000बाट 30,000 जस्तो बाती भएपछि आमाले फेरि अर्को दिन सबैजना घरमा भएको मौका पारेर कुरो निकालिन्। हामीहरूका हामीले लाखबत्ती बाल्न पाए हुन्थ्यो, फलानाले बाले, फलानाले बाले, फलानाले बाले, हाम्रामा पनि बालौँ न है। त्यतिखेर बाले भने बाल्नु नि त, किन बात गीत गाइराखेको? अस्ति पनि सुन्दै थिएँ लाखबत्तीको कुरो, फेरि पनि लाखबत्तीकै कुरो सुन्दैछु, बाती पुगे भने बाले। साँच्चै नै भोलि नै बाल्न तयारी गर्छन् कि झन्? होइन, 30,000 भए अब गर्दैछौँ हामी। गर्नु त के, बाती पुगेपछि कुरा गर्नु नि, अहिले आधा बाटोमा के कुरा गरेको? अब त हर्ष भयो आमाको मनमा, छोरीलाई पनि अलिकति रुई दिएर पठाउनु भयो, बाती काट है बाबु भनेर बुहारीहरूलाई पनि लाउनु भयो, तल्ला घर माथला घर छिमेकीलाई पनि लाउनु भयो। किनभने मन भइसकेपछि छिटै भन्दा छिटै गर्नु भनेको छ। हेर्नुहोस्, शुभ कार्यलाई संस्कृतमा के भनिन्छ एउटा वाक्यबाट भने शुभस्य शीघ्रम कुरु, शुभ कार्य हो भने छिटो गरिहाल, अशुभ कार्य हो भने भोलि गर्छु पर्सि गर्छु भनेर राख। कसैका बारीको काँक्रो चोर्न मन लाग्यो भने भोलि चोर्छु भन्नु, फेरि भोलि बिहानै उठेर चोर्न हिँड्नु होइन नि। भोलि बिहान उठेपछि त्यो मनले काँक्रो चोर्ने भनेको क्या त हिजो जाने होइन भन्छ, भोलि पो भनेको त भन्नु, भोलि सकियोस् न काँक्रो चोरियोस्, भोलि सकिँदैन कहिले पनि। भोलि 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 भन्दै लानु, त्यसले काँक्रो खल्पी खाइहालोस् बनायोरी, अनि त्यतिखेर कहाँबाट चोर्नु? नराम्रो काम गर्न मन लाग्यो भने भोलि भनेर टार्दिनु, राम्रो काम गर्न मन लाग्यो भने अहिलेको अहिले गर्नु। हाम्रा गुरुजी के भन्नुहुन्थ्यो भने काल करे सो आज कर, आज करे सो अब, क्षण में प्रलय होएगो बहुरी करेगो कब। ब्रजवासी भनाइ हो। काल करे सो आज कर, भोलि गर्ने हो कुनै राम्रो काम भने आजै गरिहाल, आज करे सो आज गर्ने हो भने अहिले गरिहाल। क्षणमै प्रलय भएको, कतिखेर प्रलय हुने हो कसले भन्न सकिन्छ यो संसारमा। बहुरी गरेको कब, फेरि गर्न पाउँछस् कि पाउँदैनस् तैँले? शुभ कर्म गर्न नपाइकन तैँले यो धरतीबाट बिदा हुनु पर्यो भने तेरो दुर्गति त्यहाँ हुन्छ। त्यो हुनाले शुभ कार्यलाई कहिल्यै पन्साउनु हुँदैन, राम्रो कामलाई पहिले गरिहाल्नुपर्छ, नराम्रा कामलाई पहिले उद्यत हुनु हुँदैन। नराम्रो काम नराम्रै परिणाम दिनेवाला हुन्छ। आमाले बाती लगभग 80-90 हजार जति बनाउनु भएको रहेछ। एक दिन छोरो बुहारी नाति नातिना आफ्ना श्रीमान पनि भएका ठाउँमा अब बाती त लाख पुग्न आँटे, गरौँ न हौ हाम्रामा पनि फलानाले सप्ताह लगाए, ऊ फलानाले सप्ताह लगाए, हामीहरू पनि यसो एउटा सप्ताह लगाउँ न, सप्ताह लगाउँ, साङ्गेको बेलामा साङ्गेका अघिल्ला दिन बाती बालौँ, झलललल सबै पितृहरूको लोक उज्यालो होस्, यस्तो कामना पो गरेकी थिएँ मैले त भन्ने बित्तिकै बा त बड्याङ्गै त्यो के भन्छ मकाउन थालेको काठ भाँचे जस्तो गरी पो बोले। के भने बाले भने पुराण लाखबत्ती भनेर सुरु गरेको अब पुराणमा कुरो पुग्यो। यहाँ घरमा एक मुठी दुध दिने गाई पालेर केटाकेटीलाई दुध खुवाउन पाइएको छैन, फलानालाई दिनुपर्ने रुपियाँ पैसा दिन सकिएको छैन, कति कुरा यहाँनिर अस्तव्यस्त छ, अब पुराण अचम्मै हुन लाग्यो यो घरमा भनेर बा त निकै निकै रातो पिरो भएर पो कराए। आमाले विचार गर्नुभयो अब अलिकति मन्त्र नमारी नहुने रहेछ यो घरमा, मन्त्र मार्ने विचार गर्नुभयो। आमाहरूको मन्त्र के हुन्छ थाहा छ भन्दा आँखाबाट अलिअलि आँसु निकाल्दै पैँचो लगेर भए पनि निकाल देखाउनु पर्ने पनि हुन्छ। यो शिक्षा हो नि, बडो गम्भीर शिक्षा हो। तल्ला घरबाट अलिकति पैँचो लगेर भए पनि मेरो त के छ र, म त कमारी न हुँ यो घरकी, मैले केही नै ल्याएको छुइनँ, केही गरेको छैन, पुराण लाएर सबै मैले खानै त खोजेकी थिएँ, होस् लैजा नानी लगेर हाल्दै गोरुका थलामा बरु ओछ्यान लगाउने बाती बिना बिथा काटेको मैले भनेर आमा जब रुन रुन थालिन् त्यतिखेर बाले पुलुक्क आमाका मुखतिर हेरे, बाको मन पिटिक्क भाँचियो भित्रबाट, कठै बडा यत्री यत्री थियो घरमा आउँदा। मेरा अघि लागेर खुत्रुक खुत्रुक आएर यो दैलाबाट पसेकी थिए।
यो घरलाई राम्रो पार्ने, सिँगार्ने, लिप्ने पोत्ने यसैले गरी, लालाबाला यसैले जन्माई, बाख्रा पाठा यसैले स्याहार्दैछ। आज दुई पैसाको अभर पर्यो भने यसैलाई गएर माग्दा रित्तो आउनु पर्दैन। कुनै दिन मैले यति गरेँ, आज एउटा पुराण लगाउँ भन्दैछ, एउटा कार्य गरौँ घरमा भन्दैछ, म किन यति साह्रो उश्रठ भएको होला भन्ने बालाई पनि लाग्यो। बाको पनि हृदय दुख्यो अलिकति। जस्तै भए पनि एउटा सम्बन्ध भनेको पति पत्नीको प्रगाढ नै हुँदो रहेछ। बालाई पनि झ्वाक चल्यो, ऐ ठुले आइज आइज, जा जा जा, एउटा पण्डित खोजेर ल्याइहाल, भोलिदेखि नै पुराण लगाइदिने यो घरमा। ल ल, अब यो रुवाबासी म देख्न सक्दिनँ, ऋण गरेर भए पनि पुराण लगाइदिने भने बाले। अब ठुलो छोरो ती नजिकै थियो आमैको ठुलो छोरो आमैपट्टि नै पट्टिको पक्षको रहेछ। थपक्क साइकल टिपो चल्दिहाल्यो गुरुका घरमा। अब गुरु कहाँ त त्यही हो, गुरु त पात्रो लिएरै बसिराखेका हुन्थे त्यतिखेर। अब कोही आए त हुन्थ्यो, पढेर त आइयो, खोइ पुराण लाउन भन्ने त कोही त आउँदैनन्, के पो गर्नु हौ अब भनेर अप्ठ्यारो परिराखेको त्यो पण्डितजीलाई पनि एउटा मान्छे आएर बाले बोलाउँदैछन्, पात्रो लिएर जानु अरे भनेपछि जुरुक्कै उठेर पण्डितजी पनि हिँडे, लु हिँड नानी भनेर। हिजो आज त्यस्तै त्यस्तै भयो नि हाम्रो, अस्ति 8-9 महिनादेखि पात्रै लिएर मात्रै बसेका छौँ हामीहरू, बोलाउला भन्ने आशै छैन। अझै 1-2 वर्ष कति पर जाने हो। अब यही पुराणको पनि डरमर्दो स्थिति छ। अब भोलि कि पर्सिदेखि लकडाउनको घोषणा हुने सम्भावना देखिँदैछ। हो पनि सरकारी स्तरबाट सबैको संरक्षा सुरक्षाका लागि चलाइएका अभियानमा हामीले पनि आफ्नो क्षेत्रबाट साथ दिनुपर्छ। हामीले आफ्ना कुलपितृलाई पनि मनाउनुपर्छ। यो त हाम्रो आफ्नो वास्तविकता हो। पण्डितजी आइपुग्नुभयो, घरमा आइपुग्ने बित्तिकै बाले भने पण्डितजी पात्रो फुकाउनुहोस्, कुन दिनदेखि राम्रो छ त्यो सायद हेर्नुहोस्, एउटा पुराण लगाइदिनुहोस् यो घरमा भनेपछि हवस् हजुर यो निकालेँ मैले, अब यो कार्तिक भित्रै जोड छ, यो त उता लगेपछि त के बान्छ के छ, शुक्र अन्ध छ के भनेर भने पुराण त 7 दिनभित्रैमा सुरु हुने निदो भयो। बाले ऋण पान गरेर भए पनि पुराणको आयोजना गर्ने भए। पहिले पहिले पुराणको किताब फुकाउनुभन्दा एक दिन पहिले गुरुहरू आउनुहुन्थ्यो, अहिले पनि आउनुहुन्छ, तर समय सन्दर्भले त्यस्तो एक दिन पहिले आएर सारा सामग्री मिलाउने काम गर्नुभयो। भोलिपल्ट बिहान घरका मुख्य मान्छेलाई लिएर गएर खोलामा स्नान गर्नुपर्छ, तीर्थ स्नान भनिन्छ त्यसलाई। यहाँ पनि भोलिपल्टबाट पुराण सुरु हुने भन्दा अघिल्ला दिन कन्काई माई भगवतीका शरणमा गएर त्यहाँ पितृहरूलाई सम्मान गरेर कन्काई स्नान गरेर अनि आएर सुरु गरियो नि। यो परम्परा नितान्त सुरु गरिएको छ, यथावत गरिएको छ। बिहान लिएर जानुभयो, मण्डप सण्डप तयार भइसकेको थियो। घरका बुढा मान्छेलाई लिएर पुरेत बा पण्डितजी जानुभयो नुहाउनका लागि खोलामा, तीर्थ स्नानका लागि। गाग्रो बोकेर बुढा मान्छे हिँडे, गएर अलि गहिरो गहिरै खोलो रहेछ, नुहाउन भनेर पसे, डुबुल्की लगाउँदै थिए। दुर्भाग्य कस्तो पर्यो भने बाबैका कानमा, दुईटै कानमा छ्यापै पानी पस्यो। टाउको हल्लाउँदै पो बाहिर निक्ले। पुरेत बा त लुगा फेर्दै मात्रै थिए, बुढा मान्छे बाहिर निक्ले। गुरु हुनुसम्म भो नि हौ, कानमा पानी पस्यो, लौ के गर्ने भनेर सिनको खोजेर कोट्याउन थाले। पुरेत बाले रोकिदियो, होइन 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 लु लु कोट्याउनु हुँदैन, आफै पसेको पानी आफै निक्लिन्छ, कोट्याउने कामै नगरौँ है यहाँ भनेर भने। बुझिसकेका थिए पण्डितजीले, यो पुराण कर कापमा लाग्दैछ, आमैकै मात्रै ढिपीले लाग्दैछ। भरे बाबैलाई सिनको हालेर कोट्याउँदा कतातिर घोच्लान्, कान दुखेपछि लु गुरु मेरो त कान दुखे सकेन, अरू 15 दिन पर जाउँ भन्यो भने त बर्बाद हुन्छ, बरु यसलाई कानमा सिनको हाल्नै नदिने भनेर पण्डितजीले लु हुँदैन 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 सिनको हाल्ने, आफै जान्छ त्यो पानी भने। ल त भनेर गाग्रो भरेर लिएर आए, गाग्रो राखे, मण्डप पूजा भयो, विधिवत सबै इष्टमित्र बोलाएका व्यक्ति आए। पण्डितजीले किताब फुकाए, कथा सुनाए, दिनभरि कथा सुनाए। बाबैका कानबाट पानी एक थोपो पनि भुइँमा ओर्लेन, जस्तो थियो त्यस्तै। बाबै धुमधुम त बसेका छन्, पण्डितजीले मुख चलाएको मात्रै देख्छन्, आवाज सुनिँदैन, कानमा पानी भरिया। भोलिपल्टको दिन पनि कार्यक्रम सुरु भयो।
दिनभरि पण्डितजीले कथा भन्नुभयो, तर घरका बाबैले कथा सुनेनन्। यसो गर्छन् यसो गर्छन्, बस्छन्। गाउँभरिका इष्टमित्रले कथा सुने, बाबैले कथा सुनेनन्। कानमा पानी पसेपछि शब्दभित्र पस्न पाए सुने। आज भोलि पर्सि निकोर्सी गर्दै गर्दै 7 दिन नै बस्यो त्यो पानी। हेर्नुहोस्, 7 दिन नै बस्यो। 7 दिनका दिन त हवन थियो। हवन सकिसकेपछि हवन गर्ने गुरुहरूको यसो चरण पक्रिनु पर्ने हुन्छ। मुख्य कर्ताले एक एकवटा पैसा हातमा बोकेर हवन गर्ने गुरुका चरणमा यसो निहुरिनुहोस्, हे घरका मालिक बाबैको हो भन्दा ए म यहाँ छु भनेर हातमा पैसो लिएर हवन गर्ने गुरुका चरणमा यसो निहुरिँदाखेरि पो त्यहाँबाट खोत्लुक्क खोत्लुक्क दुइटै कानबाट पानी ओर्ल्यो। पानी पनि ओर्ल्यो। अहिले त छङ्गै सबै थोक सुन्न थाल्यो भने सुन्न थाल्दा के गर्छ? 7 दिन घरमा भागवत लाग्यो, पानीले दिएन। अब भागवत सकेपछि सुन्न थालेर के गर्नु? अब सुन, अब जे जे सुन्नु छ सुन भने त्यहाँका मान्छेहरूले यथार्थमा किन त्यसो गर्यो त दैवले भने त्यति राम्रो कुरो सोचेकी थिइन् आमाले। कुलको, पितृको, देवीको, देउताको, थानको, थपनाको पनि मान मर्यादालाई पालन गर्दै जाउँ। हामीले जीवनमा कहिले राम्रो कहिले नराम्रो काम गरेर आयौँ होला। यी बाल गोपालहरूलाई, यी छोराछोरी लाला बालाहरूलाई, यिनीहरूलाई भोलि कुनै पनि प्रकारको घुनपुतली नलागोस्, यिनीहरूको भविष्य उज्जवल भएर जाओस् भनेर आमाले सोचेको काममा आँखाबाट आँसु चुहाउनु पर्यो होइन, तिम्रै वचनले गर्दा। लो सुन कथा, त्यति सजिलै पाउँछौ तिमीले मेरो पुराण सुन्न, मेरो चरित्र सुन्न भनेर भगवानले उनका कानमा पानी हालिदिए। त्यस्तो पनि यो ज्वलन्त कथा हो, यो यथार्थ सत्य कथामा आधारित, यो सत्य घटनामा आधारित कथन हो। त्यही हुनाले हामीले देव कार्यहरू गर्दा, घरमा पितृ कार्य गर्नु पर्दा, यस्ता यज्ञ अनुष्ठान गर्नु पर्दा कुनै पनि घरको सदस्यले कुरो निकाल्यो उठायो भने एकैचोटि नाइ हुँदैन, पर्दैन भन्नु हुँदैन। भलै 2 दिन 4 दिन पछि गएर गरौँ, तर गरौँ न हौ, यति राम्रो कुरो पक्का सबैजना भएर गरौँ, जस्तो सकिन्छ त्यस्तै गरौँ भन्ने मनसुब व्यक्त गर्नुपर्छ। त्यति गर्दाखेरि मात्रै पनि भगवान खुसी हुनुहुन्छ। हाम्रो भगवान त्यस्तो हुनुहुन्छ। कृपा भयो आज पोखरेल बन्धु परिवारहरूको यो सद्भाव वर्ष दिन कुरेर भए पनि बडा सौहार्दपूर्ण वातावरणमा, अत्यन्त हर्षोल्लासमय वातावरणमा यो यज्ञ आरम्भ भएको छ। अत्यन्तै ठुलो श्रद्धा र भक्तिभावले यसलाई पूर्ण गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि हो। तपाईँ हामी सबै यसै गरी सहभागी बन्दै भागवतको भक्ति गरौँ। भागवत भगवानले यहाँहरूका मनोवाञ्छा सिद्ध गरिदिनुहुन्छ। यहाँहरूलाई कुनै पनि कुराको कमी हुने छैन। नाना प्रकारका रोग व्याधको भय पनि हट्दै हट्दै जानेछ। यहाँहरूलाई सद्भाव यो उपकथाको रूपमा वर्णन गरे मैले। अब हामी महात्म्य प्रकरणको पहिलो अध्यायमा प्रवेश गर्दैछौँ। आजबाट जम्मा 6वटा अध्यायमा रहेका श्रीमद्भागवत महात्म्य पद्म पुराणबाट उद्धृत भएका प्रसंगहरूमा हिजो छैटौं अध्यायको कथा सुन्यौँ भने आज पहिलो अध्यायमा आउँदैछौँ। अब क्रम गतिले दोस्रो तेस्रो गर्दै जान्छौँ, किनकि कथावस्तु खोज्न हामीले अगाडि बढ्नुपर्ने हुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यो अध्यायको सुरुवातमा मंगलाचरण गर्दा यो मन्त्रले मंगलाचरण गर्नुभएको छ भगवान वेदव्यासले। यो श्रीमद् भागवतको मन्त्र हो। श्रीमद् भागवतको मंगलाचरण गर्नुभयो ब्रह्मसूत्रबाट मन्त्र ल्याएर, र श्रीमद् भागवतको महात्म्यको मंगलाचरण गर्नुभयो श्रीमद् भागवतबाट मन्त्र ल्याएर। हेर्नुहोस् है, यो बुझ्ने कुरा हो नि, बडो गहिरो कुरा हो। के भनेको छ यो मन्त्रले भने सत, चित्त र आनन्द, यी तीनटा कुराको प्रतिबोध गराएको छ। सत, चित्त, आनन्द स्वरूप परमात्मा भनेको छ। अब सत भनेको के हो, कसलाई चाहिन्छ? चित्त भनेको के हो, कसलाई चाहिन्छ? आनन्द भनेको के हो र त्यो कसलाई चाहिन्छ? यसको खोजी हामीले टड्कारो रूपले गर्नुपर्ने हुन्छ। तपाईले एकछिन विचार गर्नुहोस् त, हाम्रो शरीर मध्ये, हामी मध्ये, हामीहरू भित्रबाट सत वस्तु मन पराउने को छ हामीसँग? आँखाले मन पराउँछ सत, पराइसक्यो।
कानले मन पराउँछ, पराइसक्छ, पराउँदैन। यो आँखाले पनि सत वस्तु मन पराउँदैन। यहाँनिर यतापट्टिबाट रामको झाँकी निक्लिँदैछ र यतापट्टिबाट एउटा हिरो हिरोनी रामको झाँकी झाँकी लाटाले हानेर हिँड्छौँ हामी, हिरो हिरोनी नै हेर्नु। यसलाई राम्रै चाहिएको छ, चटक्कै चाहिएको छ, फिरिक्कै चाहिएको छ। यो वास्तवमा रामसाम यसलाई काम छैन भन्छ। त्यति हिरोनी रामभन्दा पनि ठुलो मानेर उतातिर दौडिन्छ, हो नै पनि।
डाटा केबल छ म शिव त्यहाँ
यतातिर स्वस्थानीको जागरण बसिराखेका हुन्छन् मान्छेहरू, नाचिराखेका हुन्छन् भजनमा, तर त्यही घरको एउटा व्यक्ति चाहिँ फिल्म हलमा पसिराखेको हुन्छ। त्यस्तो खालको हुन्छ, आँखा विचित्रको चिज, यसलाई सत्य वस्तु चाहिँदैन। अब कानलाई पनि त्यस्तै हो, कानलाई पनि मिठा मिठा भजन उही पुराणमा आउनु भएको छ र मात्रै हो, होइन? हामी त मन पराउँछौँ भन्नुहुन्छ होला, पछि 6 दिनका दिन बेलुका जागरण हुन्छ नि, त्यो जागरणका दिन हेर्नुपर्छ भजन हुन्जेली टामाटीमा एउटा दुईवटा मान्छे हुन्छ नि हल्लिँदै। जब त्यो अङ्ग्रेजी खालको चाहिँ गीत भजन त्यो भाङ्डा नाच हुने खालको चाहिँ पिटिक चलाइदिए यता साउन्ड सेटवालाले भने थामी नसक्नु यस्ता पाण्डल भत्काउला जस्तो भएर मान्छे झुमिन्छ। त्यो देखेको कुरा गरेको है मैले। यथार्थमा भन्नुपर्दा एउटा उमङ्ग हो हुन त, त्यो पनि नराम्रो कुरो त होइन, तर यो कानलाई पनि सत्य वस्तु चाहिँ त्यति मन पर्दो रहेनछ, यो पनि असत्यकै पछाडि दौडिँदो रहेछ। के चाहिँ छ त हामीसँग सत्य वस्तु मन पराउने? एकपल्ट विचार गरेर हेरौँ त। भन्दा हामी भित्रको आत्मा, जसलाई हामी आत्मा भन्छौँ, उसलाईदेखि बाहेक कसैलाई पनि हाम्रा शरीरका इन्द्रियहरू कसैलाई पनि सत्य वस्तु मन पर्दैन। सत्य वस्तु मन पराउने आत्मा मात्रै छ। त्यही हुनाले आत्मा नै साक्षी राख्नुपर्ने अवस्था आउँछ कुनै दिन। आत्मामा हात राखेर भन्छु हौ, मैले यस्तो अपराध गरेको छैन, यस्तो गल्ती गरेको छैन भन्न बाध्य हुन्छ मान्छे। र आत्मालाई कहिले पनि असत्य वस्तु मन पर्दैन। कुनै काम बिगार गर्न जानुभन्दा पहिले आत्माले भनिदिन्छ, ऐ खबरदार, यो काम नराम्रो है, तँ नजा है भनेर भन्छ।
ग्रुपमा नि सेयर गरिदिनु यो लाइभ।
तर मनले भन्छ तँ जान्ने भन्छ, नराम्रो काममा हाम फालिहाल्छ। पहिले भनिदिएको हुन्छ आत्माले। याद गर्नुहोस्, कुनै दिन घरमा चिनी नै चोर्न जानुभयो भने पनि एकपल्ट भनिदिन्छ, होस् हौ आमाले देखिन् भने भरे मार्छिन्, नखाउँ भनेर। तर त्यो मनलाई कसले, त्यो मनले त्यो आत्मालाई धकेलेर कहाँ पुर्याउँछ, गएर चिनीका बट्टामा हात हालिहाल्छ, त्यसले खान्छ। कुनै पनि कुरामा नराम्रो काम गर्न जानुभन्दा पहिले आत्माले एकपल्ट हरेकलाई सावधान भने पक्का गर्छ, किनकि यो सत्यको गवाही दिने आत्मा हो। आत्मालाई सत्य वस्तु मनपर्छ, मनलाई चित्त वस्तु मनपर्छ। तीनटा छौँ हामी, एकजना मात्रै देखिन्छौँ परबाट हेर्दा, तर एकजना मात्रै छैनौँ हामी, तीनटा छौँ। आत्मा छ, मन छ अनि शरीर छ। त्यो शरीरको आश्रयमा मन बसेको छ, त्यो मनको कन्ट्रोलमा आत्मा बसेको छ। यसरी परिभाषित गरेका छन् ऋषिहरूले। अनि आनन्द चाहिँ कसलाई मनपर्छ भन्दा शरीरलाई मनपर्छ। यो शरीर खालि आनन्दको खोजीमा दौडेको छ, यसलाई चाहिन्छ आनन्द। जति सुकै आनन्द दियो अझै आनन्द पाए कस्तो हुन्थ्यो भन्ने खोजीमा लागेको छ यो। आज दमकमा एउटा घर छ भने काठमाडौँमा एउटा घर बनाउन पायो अलिक आनन्द हुन्थ्यो कि भनेर भित्रको चुरो बोलिराखेको हुन्छ। काठमाडौँ पुग्दा चाहिँ आनन्दै भइहाल्ने थियो। काठमाडौँमा पनि 2-3 तले बिल्डिङ बनायो भनेदेखि कहिलेकाहीँ ती देख्दा हो चन्द्रमामा यिनीहरूले पो घर बनाइसके कि म पनि जान पाएको भए त्यहाँ एउटा घर बनाउन पाएको आनन्द हुन्थ्यो कि भनेर अनि उतातिर धाउन्ती गर्छ। यो शरीरले कहिल्यै पनि आनन्दबाट अगाए कहिल्यै भन्दैन। तर एउटा बानी बसेको छ तपाईँ हाम्रो, यसो बाटाघाटामा कसैसँग भेट हुँदाखेरि नमस्ते नमस्ते भन्यो, के छ हौ खबर खाबर भनेर उतातिरकाले सोध्यो भने आनन्द भनिदिन्छौँ, कहाँ कहाँ न राम्रै आनन्द भोग गरिराखेको जस्तो। आनन्दको छिटो पनि भेटेको चाहिँ हुँदैन हामीले। आनन्द भन्ने शब्द यस्तो शब्द हो, यो शब्दको पर्यायवाची शब्द छैन। यो आनन्द भन्ने शब्द भगवान श्रीहरिसँग यसको सम्बन्ध छ। यो एक्लै छ तर सारा जगतलाई यसले आनन्द दिलाउँछ। अझै भागवत सुन्दै हुनुहुन्छ तपाईहरू, यसपालि यो ब्रह्माण्डमा आजसम्ममा आनन्द प्राप्त गर्ने मान्छे एकजना मात्रै भेटिएका छन्। ती मान्छेको नाम भागवतजीले भनिदिनुहुन्छ। तपाईले भनिदिनु न भन्नु होला, आज भन्यो भने भोलिदेखि आउनै छोडिदिनु होला, कहाँ भन्छु म पनि। सुन्दै जानुहोस्, गहिरेर सुन्नुहोस्, बुझेर जानुहोस्, तपाईहरूलाई आफै थाहा हुन्छ। ए सृष्टिदेखि आज आनन्द एकजना मात्रै बताएको छ भागवत। त्यही हुनाले भगवानको एउटा नाम आनन्द कन्द पनि भनेर राखिदिए। कन्द भनेको के हो त भने, कन्द भने पहिलेका ऋषिमुनिहरू कन्दमूल फलाहार खान्थे। हामीले कन्द भनेको गानुलाई भनिन्छ। आनन्दको जुन उसको नित्य जप, नित्य तप, नित्य भजन, नित्य पूजन, नित्य आराधन गर्ने व्यक्तिले आनन्दको अलिकति भए पनि छटा भेट्छ भन्ने यो निष्कर्ष पनि रहेको छ। र तपाई हाम्रो सबैभन्दा ठुलो लक्ष्य नै आनन्द पाउनु हो। तपाई हामी मात्रै के भन्नु, भुइँमा हिँड्दै गरेका कमिलालाई पनि टप्प टिपेर कहाँ कुदेको हौ त कमिला त राम्रै यता र हुति किन कुदेको भनेर सोध्यो। मनुवा छोडिदेऊ न हौ, आनन्द भेट्छु कि भनेर हिँडेको थिएँ, आधा बाटैमा अवरोध गरिदियो भन्छ। ऊ पनि आनन्दकै खोजीमा कुद्दैछ। आकाशमा उड्दै चरालाई च्यापै समातेर कहाँ उड्ने शिकार भेट्ला नि त भने एट मनुवा छोडिदेऊ न, के को सिकारी के को गुलेली, आनन्द भेट्छु कि भनेर हिँडेको बाटामा रोकेर नै राम्रैसँगले भन्छ। उसको पनि खोजी चाहिँ आनन्द नै हो। सबै प्राणी जति छौँ आनन्दको खोजीमा हामी घुमिरहेका छौँ। आनन्द भन्ने कुरा खोजी गरेर पाइने चिज भने होइन, एक ठाउँमा बसेर मात्रै पाइने चिज हो। भन्नुहुन्छ नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि यो विषयमा आफ्नो कलम चलाउनु भएको छ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूलाई केही पनि नराखिकन जुन दिन तिमीले सबै कुरो समर्पण गरिदिन्छौ नि ईश्वरका अगाडि, मेरो केही पनि छैन, मेरो केही पनि रहेनछ भगवान, के मेरो रहेनछ केही। एउटा भजन पनि रेडियो नेपालबाट पहिले पहिले आउँथ्यो, भक्तराज आचार्यले गाउनुहुन्थ्यो। अहिले त के भए अब अत्तो पत्तो छैन। वास्तवमा मेरो केही पनि छैन, मेरो जीवन पनि तपाईलाई नै समर्पण छ भनेर जुन दिन भन्ने हुन्छौँ हामी, त्यो दिनको आनन्द छुट्टै खालको आनन्द हुन्छ। तर्कन्छ जो रुखमुनि जो न साथ मिल्छ, घर छोडेर, द्वार छोडेर, व्यवहार छोडेर, संसार छोडेर जो जंगल पसेको छ, रुखमुनि पल्याटी खसेको छ, कन्दमूल फलाहारको भरमा भगवानसँग बात गर्न खोज्छ, त्यो व्यक्तिले पाएको आनन्द जति ठुलो आनन्द यहाँनिर 32 तलाको बिल्डिङ माथिको टुप्पाको तलामा बस्ने, मलमल ओछ्याएर सुत्ने, खाने बेलामा पनि हिरा मोती खानेले पनि पाएको छ। त्यो आनन्द त्यो रुखमुनि बस्नेले पाइराखेको हुन्छ। आनन्द त्यस्तो चिज हो। आनन्दको खोजी वास्तवमा शरीरले गर्छ, यो सुखको भोगी हो। यसलाई जति सुख दियो त्यति। एकजना आमा हुनुहुन्थ्यो, बोर्डिङ स्कुल नजिकै थियो, बोर्डिङ पढ्ने नानीहरू त्यो घरमा भाडामा बस्थे। तर बोर्डिङ पढ्ने होस् चाहे स्कुल पढ्ने, केटाकेटी त उपद्र्या हुन्छन् नै। आमा माया गरेर चिया नास्ता के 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 गराउनुहुन्थ्यो, तर केटाकेटी भने आमाकै नाकामा उम्लो घुसार्न खोज्थे। आमालाई पनि अङ्ग्रेजीमा गाली गर्न मन लागेछ। एक दिन जानी नजानी टुटफुट बाणीले गाली गर्दै रहेछन्, हाम्रो पनि कान पर्यो। के भयो भने त के भयो आमा भनेको, facility over talking the heading भन्ने। के भनेको आमा भनेको, धेरै माया गरे, धेरै यिनीहरूलाई सुविधा दिने भएको टाउकामा टेके भनेको अरे आमा। कस्तो मिठो लाग्यो भने मलाई साँच्चै। जति माया गर्यो त्यति टाउको टेक्ने जात रहेछ यो केटाकेटी मोराको जात। अब त म यिनीहरूलाई एक बटुको पानी पनि दिन्न भन्थिन्। त्यस्तै जति यसलाई सुविधा दियो नि त्यति सुविधा खोज्ने भनेको हाम्रो शरीर हो। त्यो हुनाले ठिक्कको सुविधामा राख्नुपर्छ है यसलाई। यसलाई धेरै सुविधा पनि दिनु हुँदैन, साह्रै शास्ति पनि दिनु हुँदैन, एक रूपले लिएर हिँड्नुपर्छ। पक्कै पनि यसले हामीहरूलाई गन्तव्यमा लिएर जान्छ। आज सच्चित र आनन्दको जुन अर्थ हो यहाँहरूलाई मैले विस्तार साथ वर्णन गर्दैछु। सत भनेको आत्मालाई मनपर्ने, चित्त भनेको मनलाई मनपर्ने र आनन्द भनेको शरीरलाई मनपर्ने। यो तिनैवटा चिज दिन सक्ने चाहिँ परमात्मा भगवान श्री हरि हुनुहुन्छ। उहाँलाई हामी सबै मिलेर नमन गरौँ। हामी सबैका तर्फबाट उहाँलाई कोटी कोटी प्रणतिपात प्रणाम गरौँ भनेर पहिलो मन्त्र राख्नु भएको छ। आउनुहोस् भजनको माध्यमबाट हामी भगवान श्री कृष्णलाई एकपल्ट हृदयमा स्थापना गरौँ। बडो मधुर भक्ति भजन छ। त्यो पछाडि हामी महात्म्य प्रकरणका चर्चामा लिएर जान्छौँ।
बंसी वाले भगवान की। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
ए माकुरी कति काम छ।
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयो हामी तिम्रै वृन्दावन, घर छोडी आयो हामी तिम्रै वृन्दावन। बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको सुर कृष्ण बसना हाम्रो मनैमा, आउन कृष्ण बसना हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्, पर्यो हामी माया जालमा भक्ति नटुटोस्, पर्यो हामी मोह जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण कन्हैया लाल की
जय हो आनंद कंद भगवान की, श्रीमद्भागवत महापुराण की, श्रीमद् पद्म महापुराण की।
जय हो, जय हो, जय हो।
हामी पद्म महापुराण भित्र बेलुकाको सत्र महात्म्य प्रकरण हेर्नुहोस्। नैमिषारण्य नाम गरेको परम पवित्र तीर्थ क्षेत्रमा एक दिन सुखदेव स्वामीको गमन, सूतजी महाराजको गमन भयो। तीर्थाटन गर्दै गर्दै घुम्दै घुम्दै भगवान वेदव्यासका प्रथम शिष्य, सबैभन्दा प्यारा, सबैभन्दा पहिलेका शिष्य सूत नाम गरेका पौराणिक विद्वान तीर्थाटन गर्दै नैमिषारण्यतिर जानुभयो। नैमिषारण्यमा 88,000 ऋषिमुनिहरू बसेर तप गर्दै हुनुहुन्थ्यो, हवन गर्दै हुनुहुन्थ्यो, यजन गर्दै हुनुहुन्थ्यो, पूजन गर्दै हुनुहुन्थ्यो। सूतजी आउँदैछन् भनेको सुन्ने बित्तिकै सबैले उठेर स्वागत जनाउनु भयो। किनभने वेदव्यासका शिष्य हाम्रा गाउँमा, हाम्रा समाजमा आइदिनु भनेको सबैभन्दा ठुलो भाग्योदय हुन्थ्यो। विद्वानको सङ्गतले केही न केही अवश्य पनि राम्रै कुरो दिन्छ। यी साह्रै ठुला विद्वान हुन्, 18 पुराणका व्याख्याता हुन्, वेदव्यासका प्रथम शिष्य हुन्, यिनलाई स्वागत जनाऊ हौ भनेर 88,000 ऋषिमुनिहरूले उठेर स्वागत। सूतजी महाराज बडा नम्र विनीत शान्त पुरुष हुनुहुन्थ्यो। उहाँले परैबाट हात जोडेर बिन्ती गर्दै भन्नुभयो, हे वयोवृद्ध बाबाहरू हो, हे वयोवृद्ध सन्त स्वरूप ऋषिमुनिहरू हो, हजुरहरूले उठेर मलाई स्वागत गरिरहनु पर्दैन। हजुरहरूको छोरो नाति पनाति भित्रको मान्छे हुँ, एक सानो केटो, मलाई नानी भनेर हजुरहरूले सम्बोधन गरे पनि हुन्छ, किन यत्रो सम्मान गर्नुभएको भनेर भने। हेर्नुहोस्, जो ठुलो मान्छे हुन्छ नि, जो आदर्श व्यक्ति हुन्छ, ऊ धेरै मान सम्मान खोज्दैन है कहिले। जो सानो व्यक्ति हुन्छ त्यसलाई चाहिँ धेरै मान र सम्मान चाहिन्छ। यो विचित्रता छ। वास्तवमा सबै ऋषि मुनिहरूले भने, होइन हजुर त वेदव्यासका शिष्य हुनुहुन्छ, त्यही हुनाले हामीले स्वागत गरेका भने। ठिकै छ, स्वागत के का लागि गर्नुभयो, यत्रो ठुलो माया के को लागि दिँदै हुनुहुन्छ यहाँहरूले भन्दा शौनकादि ऋषिहरू भन्दछन्, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सूता सारम मम कर्ण रसायनम। शौनक नाम गरेका सबैभन्दा जेठा र बाठा त्यति मध्येका नाइके व्यक्ति शौनक नाम गरेका व्यक्ति थिए। उनले के भने भने, हे ऋषि, अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर ज्ञान रूपी ज्योति जगाइदिने ज्ञान बोकेका तपाईँ, हे सूतजी, तपाईँले यति धेरै कथा जान्नुभएको छ, यति धेरै ज्ञान गुण बोक्नु भएको छ, त्यो ज्ञान गुण हामीहरूलाई सुनाइदिनुहोस् न, कथाको सार सार मात्रै भए पनि सुनाइदिनुहोस्, हामी कथाको सार सुन्न चाहन्छौँ। दुई प्रकारको हुन्छ भागवत, एउटा कथाको कथामय भागवत, एउटा सारमय भागवत। कुन चाहिँ सुन्ने तपाईँहरू भन्दा कथामय भन्नुभयो भनेदेखि त दिन गए नि, फेरि पार लाग्नेवाला छैन। कथा भनेको के हो भन्दा एउटा रुखमा धेरै चराचुरुङ्गी बसेका थिए बाट सुरु हुन्छ कथा। अनि अब सुन्ने मान्छेले अनि आज एउटा चरो उड्यो भुर्र, एकछिनमा अर्को चरो उड्यो भुर्र, फेरि एकछिनमा उड्यो भुर्र। रुख सकियोस् न चरा सकियोस् न भुर्र सकियोस्, दिनभरि भुर्र भुर्र सुन्दा सुन्दै कान पाक्छन् मान्छेका। के हो कथा सुन्ने भनेको? होइन, यही हो कथा। कथा त्यस्तै हो।
कथा सुनेर पार लाग्नेवाला छैन, तर कथाको सार सुन्यो भने, एकछिन मात्रै बसेर सुन्यो भने पनि अर्कै आनन्द आउँछ। त्यही हुनाले यहाँ शौनकादि ऋषिहरू भन्नुहुन्छ, मम कर्ण रसायनम कथा सारम वर। हाम्रो कानबाट प्रवेश गरिने, हृदयमा दबाईको काम गर्ने कथाको सार सुनाइदिनुहोस् भनेर माग गरे। शास्त्र अधिक छन् विघ्न छ धेरै, सार खिची सब आज्ञा हो। यसरी सोधे। सूतजी महाराज साह्रै खुसी हुनु, साँच्चै ज्ञान गुण बुझेका सन्तहरू छन् यिनीहरू, यिनीहरू कथाको सार खोज्दैछन्। ठिक छ, तपाईँहरूको सोचाइलाई म श्रेयसाम यद भवे श्रेय पावनानाम च पावनम, तर यस्तो सार सुनाउनुहोस् सूतजी। अर्को कुरो सबैका लागि काम लाग्ने खालको पावन भनेको पावन होस्, श्रेय पनि हुने, हामीलाई पवित्र पनि बनाउने त्यस्तो खालको सार सुनाउनुहोस्। अनि अरू भनेर सोध्नुभयो सूतजीले, कृष्ण करम शाश्वत साधनम तद्वदाधुना। तपाईका मुखबाट सुनेको कथाबाट हामीले कृष्णलाई प्राप्त गर्ने सजिलो बाटो भेट्न सकौँ, त्यस्तो खालको सार सुनाउनुहोस् भनेर माग गरे। कृष्ण प्रतिको अगाध प्रेम भक्ति धारा यिनीहरूको हृदयमा बग्दै गरेको देख्दा सूतजी महाराजको हृदय दर्वित भयो। परम कृष्ण भक्त सूतजीले भन्नुभयो, धन्य भए म आज, धन्य भए। वास्तवमा तपाईँहरू धन्यवादका पात्र हुनुहुँदो रहेछ। चिन्तामणि लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणिले पनि मोक्ष दिन सक्दैन। सुरद्रु भनेको स्वर्गको जुन कल्प वृक्ष हो त्यसले पनि दिन सक्दैन। गुरुको कृपा भयो भने वैकुण्ठ त्यति साह्रो टाढा पनि हुँदैन भनेर भन्नु। हेर्नुहोस्, पहिले पहिले यो कल्प वृक्ष धरतीमै थियो। समुद्र मन्थनका बेलामा निक्लेको है यो कल्प वृक्ष। कस्तो हुन्छ भन्नुहुन्छ छैन, गुरुका आँखाले देखेको भनेको सुनेको रूप जस्तो हुन्छ भन्नुभएको थियो। कल्प वृक्ष धरतीमै राखिएको रहेछ। तर के गर्ने, मान्छेले त्यसको अर्थ नबुझेपछि, महत्त्व नबुझेपछि उसलाई पनि यहाँ बस्न मन लागेन र आकाशको बाटो गरेर स्वर्गमा गएर बसेको छ अहिले कल्पवृक्ष। के दिन्थ्यो त्यसले भने त्यसका फेदमा गएर बसेर जे माग्छ मान्छेले त्यही दिन्थ्यो। त्यस्तो हो यो कल्पवृक्ष भने। एउटा व्यक्ति गाई पाल्दो रहेछ, गाई पालेको धेरैवटा गाई पालेको थिए, गाईबाट यसो अलिअलि लाभ दही दुध बेचेर कमाउँथ्यो। उसलाई झन् साह्रो धेरै कमाउने मन भएछ, भैँसी पाल्न थालेछ। अब गाईका गोठामा भैँसी पालेपछि गाई जति सराक सुरुक्कै सबै मरे भागे सकिए, भैँसी पनि त्यति राम्रो फस्टाएन। घाटामाथि घाटा लागेपछि यसलाई विरक्त चढेछ मनमा, भैँसी पाल्दा त होला होला कि भनेको यो पनि काम लागेन, अब जानु पर्यो जङ्गलतिर, अब जङ्गल पस्नु पर्यो, केही उपाय भेट्छु कि भनेर एक दिन विरक्त भएर घरबाट हिँडेछ यो व्यक्ति। एउटा जङ्गलबाट अर्को जङ्गल, अर्को जङ्गलबाट अर्को जङ्गल भाँच्दै भाँच्दै अगाडि गयो। भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, पानी पनि देख्दैन, कहाँ पाइन्छ पानी, के हुन्छ, कसरी पाइन्छ त्यो पनि थाहा छैन। प्याक प्याकी भयो ओठ मुख सुकेर, हे भगवान मरिने भयो, धेरै खाना निक्लेको, आज यहीँनिर पो पिण्ड खाइने अवस्था आयो, अब पानी चाहिँ भेटे त बाँचिन्थ्यो होला भन्दै मनले त्यसै भुतभुताउँदै अगाडि जाँदै थियो। दैवको संयोग त्यस्तो, कल्पवृक्ष भएको जङ्गलमा पसेको रहेछ, कल्पवृक्षको छारी मुनि पो पुगेछ। बडो शीतल सुरम्य शान्त आनन्दको पुग्यो। त्यहाँ पुगेपछि एकछिन बस्यो, कति मजाको रुख रहेछ हौ यो, कति शीतल हावा चलेको यहाँ, यही चिसो हावा पान गरेरै भए पनि एकछिनका लागि त प्यास बुझ्छ होला, यसो यहाँ भुइँमा ढल्क्यौँ न, आराम गरौँ, धेरै बेरदेखि हिँडेको छु भनौँ भने यो बर्का फेदलाई के राम्रो भन्नु र ती जराले तल र माथि भएर उबड र खाबड थियो। यसो हेऱ्यो राम्रो पलङ भएदेखि एकछिन चाहिँ आराम गर्न पाइएदेखि धेरै राम्रो हुन्थ्यो भनेर मात्रै सोचिरहेथ्यो। स्वर्गबाट दुईटी परीले अप्सराहरूले दुईपट्टि बोकेर उठाएर ल्याएर एउटा सुन्दर ओछ्यान सोछ्यान लगाएको पलङ ल्याएर ठ्याप्पै राखिदिँदा जे माग्यो त्यो दिने रुखका मुनि पुगेको थियो।
तर जसले गा
हेर्दा त बडा राम्रो पलङ ओछ्यान सोछ्यान सिरानी सिरानी सबै भएको।
धेरैजनाले गएको छ कि एकैचोटि,
औ सोच्ने बित्तिकै पो आइपुग्यो, स्वप्न पो देख्दैछु कि क्या हो भन्यो। आँखा सुमसुमे हेऱ्यो, सपना पनि होइन।
धेरैजनाको एकै ठाउँ।
ढल्केपछि यसको मनमा पाप पस्यो। कस्तो पाप पस्यो त यसको? तर त्यो पलङ लिएर आउने दुईटी थिए नि ती राम्रा राम्रा, तीमध्ये एउटीले चाहिँ आएर खुट्टो अलिअलि मिचिदिएदेखि कति आनन्द आउँथ्यो होला भनेर सोचिहाल्यो। पाप पस्नु भनेको त्यही। अब कल्पवृक्षको झारी मुनि थियो, एउटी अप्सरा त आएर थपक्क गोडा मुनि बसेर खुट्टो सुमसुम्याउन थालिहाल्यो। झकाउन मात्रै आँटेको थियो, धनकुती जस्तो लाग्यो। यसो हेर्दा त नभन्दै आएर छेउमा बसेर खुट्टो सुमसुमाउँदैछ। ला ला अब मैले त सोचेको मात्रै थिएँ, यसले त आएर खुट्टो मिच्नै थालिहालिछ। कसकी श्रीमती हो कोनी, यसको श्रीमानले देख्यो भने एउटा हातमा टोपी र एउटा हातमा खुकुरी लिएर बच्चालाई आधै छिनाउँछु भनेर आयो भने के गर्नु भन्ने सोच्यो। अब सोच्नै मात्रै थियो, यसले सोची मात्रै सकेको थियो। यसो हेरेको त यतापट्टिबाट एउटा दिनेवाला वृक्ष त छाड मेरो खुट्टो भनेर खुट्टो तानेर उफ्रेर त्यहाँबाट भागेको त्यो लाउरे कुद्दो छ कुद्दो छ भाग्दो। अब फर्केर हेर्छ बा आउँदै पो छ कि छेकारो पो मार्दैछ कि, डरले त कहिले पनि छोडेन यसलाई। भागेको भागे अगाडि गयो। डर लुकाउने घर मान्छेले अहिलेसम्म पनि बनाउन सकेको छैन। धेरै अगाडि पुगेपछि एउटा बाटो गोरेटो कुद्दै थियो। त्यो गोरेटाको छेउमा एउटा अन्धभुवान, एउटा कुवा रहेछ, इनार रहेछ। त्यो कति गहिरो छ भन्ने कुराको चाहिँ निरो नभएको इनार। हौ पानी पनि खान पाइने यही इनारमा अलिक तल गएर लुक्नु पर्यो। खुकुरीवाले टोपीवाले यसै कुदेर गएपछि निक्लेर यता भाग्नु पर्यो भन्ने सोचेर त्यो इनारमा पस्न खोज्यो यसले। अब पस्न त कति गहिरो छ थाहै छैन, भरे डुबेर मरे। केही समाउने भेटेदेखि पस्ने त्यही भनेर विचार गर्दै थियो। दैव संयोग त्यो इनारमा यतापट्टिबाट एउटा लहरो, यतापट्टिबाट एउटा लहरो त्यही इनारमा पसेको रहेछ। ठुल्ठुला रुखका लहराहरू। अहो दैवले दिँदैनन् भनेर कसरी भन्नु, दिन्छन् नि। हौ लहरो दिए नि, यही लहरो समातेर सुलुली खेल्दै अलिक तल गएर बस्दा भइहाल्छ नि। त्यो टोपीवाला यता गयो भने फुत्त निक्ल्यो यता भाग्यो भनेर त्यही दुईटा लहरो समातेर सुलुली खेल्दै अलिक तलसम्म गएर त्यत्तिकै खुट्टो अड्याएर बसिराखेको थियो। लामो सास फेर्दै थियो। भोक र प्यासले त छोडेकै छैन यसलाई। मर्यो। अब यो टोपीवाले कतिखेर आएर जाने हो, बाटो देखिँदैन, भोकले मरियो, के गर्नु, केही खानेकुरो केही त छैन यहाँ भनेर हेर्दै थियो। ठिक्क दैव संजोग त्यही इनारको छेउमा एउटा ठुलो रुख रहेछ। त्यो रुखको यसो हाँगो इनार माथिबाट उता गएको रहेछ। त्यो हाँगामाथि यहाँनिर मौरीले चाका लगाएको छ। त्यो चाकाबाट एक एकछिनमा एक एक थोपा मह भुइँमा खस्दो रहेछ, त्यही कुवामा पर्दो रहेछ। अब यो कुवामा आज यो भएको हुनाले पत्तो लगायो। आहो औ मह पो झर्दो रहेछ त हौ, यहाँबाट एक थोपो भए पनि मुखमा पार्यो भने त धेरै शक्ति आइहाल्छ नि भनेर यसले यति लामो कालीले जस्तो जिब्रो निकालेर मह थापिराखेको थियो। दैव संजोग एक थोपो तप्लक्कै यसका जिब्राका बाँझामा पर्यो, ट्वाक्क जिब्रो पड्काएर निल्यो। अब अर्को पल्टको पनि यहीँनेरि पार्छु भनेर बसेको थियो। अब त्यो एकै ठाउँबाट मह चुने भए पो त्यही ठाउँमा मह पर्थ्यो, कहाँ कहाँबाट चुन्थ्यो। अर्को पल्टको चाहिँ चिउरामा परेछ, ज्याहे कुन के गरी।
के गर्ने, बग्दै बग्दै मुखैमा पर्छ अरे, तर चिउडामा झरेको नि गयो, खेरै गयो। अबको चाहिँ म खेर जान दिन्न भनेर जिब्रो तानेर बसिराखेको थियो। अर्को पल्टको गालामा पर्यो, यो पनि गयो खेर। अर्को पल्टको चाहिँ पार लाग्छ कि भनेर मुख तापिरह्यो, जुङ्गामाथि परेछ। र यसो जिब्राले तानेर त्यो पनि जिब्रो पड्काउँदै निल्यो। हेर्नुहोस्, दैवले दिन्छ दिन। अब यसले दुनियाँ सबै थोक बिर्स्यो, त्यो म मेरो मुखमा पर्नुपर्छ, त्यति नै मात्रैको ध्यानमा यो निमग्न भयो। अब कति बेरसम्म नि एक एक थोपा म पर्खेर बस्ने हो? अब टोपीवाले आए पनि मारे पनि जे गरे पनि बाहिर निक्लिने हो, म काट्ने हो, अगाउँदी खाने हो, घरतिर जाने हो, कुरो त्यति नै हो। आखिर त्यसकी श्रीमतीलाई मैले बोलाएको पनि होइन, मनले सम्झिने बित्तिकै आएर खुट्टोमा चाहिँ के बिगार गरे थियो र म चाहिँ बाहिर निक्लेँ अब भनेर जस्तो लहरो समातेर बाहिर निक्लिन मात्रै खोज्दै थियो, त्यो दुईटा लहरा त दुईटा मुसाले पो काट्दै रहेछन्। एउटा सेतो मुसाले काट्दै रहेछ, एउटा कालो मुसाले काट्दै रहेछ। अब न त मुसाले आफ्नो भाषा बुझ्यो, सेवक मुसाले नकाट्दै हुन्थ्यो। यो गहिरो कुवा कहाँसम्मको छ थाहा छैन। होस्, अब यो लहरो छिन्नुभन्दा पहिले पनि एक थोपो चाहिँ जिब्रामा पारेरै छोड्छु भनेर यति लामो जिब्रो निकाल्ने भएको थियो। दुईटै मुसाले एकैचोटि लहरो छिनाइदिए, गमल्याङ गुमलुङ कड्याप्पै जिब्रो टोक्न पुग्छ। इह लीला समाप्तम। मान्छे मर्दाखेरि जिब्रो किन कसैले सोध्यो भने यो कथा भनिदिनु छर्लङ्गै बुझ्छ। तै एक थोपो भेट्छु कि, तै एक थोपो पाउँछु कि, अलिक मिठो खाना पाउँछु कि, अलिक राम्रो लाउन पाउँछु कि, यही सोच्दा सोच्दै नि मान्छे लब लब गर्दा गर्दै अन्तिममा जिब्रो टोक्न पुग्छ। त्यस दिन संसारले उसलाई मृत घोषित गरिदिन्छ। मानव जीवन त्यस्तो छ। तर यहाँनिर अर्का ऋषिले भन्नुभयो, होइन, यो कथाको त गहिराई त बडो गहिरो पो रहेछ त, यो प्रश्न पारिदिनुहोस् भनेर माग गरेपछि कथावाचक भन्नुहुन्छ, वास्तवमा त्यो कुवा भनेको यो संसार हो। ती मुसा भनेको दिन र रात, कालो मुसो र सेतो मुसो भनेको दिन र रात हो। सेतो मुसो दिन हो भने कालो मुसो रात हो। लहरो भनेको आयु हो। हाम्रो दिन र रात रूपी आयुले हामी बाँचेका छौँ। त्यो महको चाका र एक एक थोपा मह भनेको खाउँ खाउँ र लाउँ लाउँका चाहनाहरू हुन्। इच्छा र चाहनाहरूसँग हामी बाँचेका हुन्छौँ। पक्कै पनि बाख्रो पालेको छु, जोडी बोका पाइदियो भने त आगो त ख्याल मजाले पैसा समाइँदैन नि हौ भन्छ त। बाख्रो स्याहार्दा स्याहार्दै पछि बाख्रो तुहाइदिन्छ, त्यतिखेरको परेको चिउडै कल्पना तुहाइदियो। आके ताकेको नपुग्नु त्यही नै हो। कहिलेकाहीँ दैव संजोग पालेका पशु प्राणीले एउटा एउटा राम्रा राम्रा पशु प्राणी पनि दिन्छन्, दुई पैसा लाभै पनि भइहाल्छ। अन्ततोगत्वा मनुष्य एक दिन यही अन्धभुवानमा विलयमा बिलाउन पुग्छ। त्यही हुनाले इच्छा र चाहनालाई घटाऊ, ईश्वर परिचिन्तनमा बस। यो सबै दृश्य कल्पवृक्षले देखे, मन मानेन कल्पवृक्षको। आज त यो एउटा मूर्खको यो दुर्गति भयो, भोलि अर्को मूर्खको दुर्गति होला। मान्छे त मूर्ख समाज रहेछ, बस्दिन म यहाँ बस्दिन, बरु स्वर्गै गएर बस्छु भनेर त्यही दिन उडेर कल्पवृक्ष गएर स्वर्गमा बस्न थाले। कल्पवृक्षको कथा त्यस्तो छ। यथार्थमा हामीले कुनै पनि कुराको चाहना अवश्य गरौँ, तर अनधिकृत चेष्टा भने कहिले पनि नगरौँ। जति हामीलाई खपत हुन सक्छ त्यति नै कुरा मात्रै माग गर्ने गरौँ ईश्वरसँग। यहाँनिर पनि त्यही भन्दै हुनुहुन्छ, चिन्तामणि लोक सुखम सुरद्रुहु स्वर्ग सम्पदम प्रयच्छतु गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। गुरुको कृपा भयो भने मात्रै वैकुण्ठ प्राप्त हुन सक्छ, नभए चिन्तामणिले पनि सुख दिँदैन, कल्पवृक्षले पनि सुख दिँदैन। हामीले गुरुको आश्रय ग्रहण गर्नुपर्छ, हामी पार तर्न सक्दैनौँ। गुरु बिन ज्ञान न हो कोटि यतन कीजे। सन्तहरूले त्यसो भनेका छन्, 1 करोड यत्न गरौँ हामीले, तर सद्गुरु भेटेनन् भने हामी तर्न सक्दैनौँ। यो कुरो हो जस्तो लाग्छ मलाई। किनभने नि आफ्ना आँखामा सानो कसिङ्गर पर्छ नि, हामी आफ्ना आँखामा परेको कसिङ्गर पनि आफै निकाल्न सक्दैनौँ। मान्छेलाई गएर आँखा च्यातेर ऐ के पर्यो मेरो आँखामा हेर्दै दे भन्छौँ। आँखामा परेको कसिङ्गर त निकाल्न सक्ने हामीमा क्षमता रहेनछ। अनि गुरुका यो संसार रूपी पार गरिदिने पनि गुरु चाहिन्छ, यो बुझ्नुपर्छ। वैकुण्ठम योगी दुर्लभम जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। सद्गुरु भेटेपछि मात्रै भागवत पनि भेटिन्छ। परीक्षितले कथा सुने, सबैले देखे, तर परीक्षितले अमृत पान गर्ने भए। भागवत रूप अमृत भन्ने खबर तीन लोकमा फैलियो। स्वर्गका देवताहरू बाठा रहेछन्, एक गाग्रो अमृत बोकेर आए। आएर भने, ए सुखदेव स्वामी, आखिरी धेरै दिन बाँच्ने हुनु त छ, हामीलाई चाहिँ त्यो भागवत रूप अमृत पान गराउनुहोस्, यो हाम्रा लोकको अमृत राजालाई पियाइदिनुहोस् भनेर दिए। कुम्भम गृहीत्वैव देवास्तत्र समागमन। यो कुरो सुन्दा सुखदेवजी महाराजलाई मन परेन। सुखदेवले भन्नुभयो, क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान। कस्तो कुरा गर्छौ है देवता हो, तिमीहरूको स्वर्गको अमृत र श्रीमद् भागवत रूप अमृतलाई तुलना गर्छौ तिमीहरू। तिमीहरूको स्वर्गको अमृत भनेको फुटेको सिसाको टुक्रो भन्दा गतिलो होइन, तर श्रीमद् भागवत भनेको मणि भन्दा कम छैन। त्यसो हुनाले तिमीहरूले श्रीमद् भागवत रूप अमृत पान गर्ने अधिकार छैन। तिमीहरूका लोकको अमृत तिमीहरू नै पियौ, तिमीहरू फर्केर जाइहाल भनेर उपहास गरिदिनु भएको थियो। र यस्तो खालको अमृत श्रीमद् भागवत हो धरतीवासीका लागि यो गौरवको विषय। र श्रीमद् भागवत श्रद्धाले, भक्तिले, भावले सुन्नुपर्छ। यसमा एउटा इतिहासको कथा सुनाउनु भयो। भक्ति देवी द्रविड नाम गरेको देशमा उत्पन्न भएकी थिइन्। पुत्रहरूलाई घुमाउन लिएर जाँदा वृद्ध भइन्। उनलाई जागृत गराउनका लागि नारद आदि गरेका ऋषिमुनिहरूले प्रयत्न गरेको कथा यहाँ वर्णन गर्नुभएको प्रसङ्ग चर्चा गर्दै यो अध्याय पूर्ण भएको छ। अध्याय पूर्ण भए तापनि यहाँहरू निराश नहुनुहोस्। मधुर भक्ति भजन प्रस्तुत हुन्छ अब।